नमस्ते।
सर, यो कति बजेबाट यो यस्तो भएको यो?
यो बिहान 9, 9:30 बजीतिर यस्तो भयो। त्यसपछि चाहिँ हामीले तुरुन्तै लेबरहरू मोबिलाइज गऱ्यौँ, ग्याबिनहरू मोबिलाइज गऱ्यौँ।
हजुर हजुर
अनि त्यो गरिसकेपछि अब भटाभट काम भइरहेको छ।
हजुर।
अब हाम्रो एक लेयर मात्रै हाल्न बाँकी छ।
अँ
एक लेयर हालिसकेपछि अब हामी यसलाई चाहिँ फिलिङ गरेर माथिको जुन क्याभिटी फर्म भएको छ त्यो क्याभिटी फर्म भएको सबै भत्काउँछौँ।
अँ अँ
माटो ल्याउँदैछ। माटो ल्याइसकेपछि हामी माटो फिलिङ गरेर मलाई लाग्छ अब 2-3 घन्टामा, 3-4 घन्टामा चाहिँ यो सिद्धिन्छ, दोहोरो गाडी चलाउन सकिन्छ।
अँ यो सिद्धिन्छ। यो माथि पुग्नु पर्दैन यो वाल?
होइन, पुग्नु पर्दैन। अब एक लेयर उचालेपछि त्यसपछि वालको काम सिद्धियो।
अँ सिद्धियो।
अनि माटो ल्याएर माटो फिलिङ गरिदिने यो स्लोपमा, त्यसो टाइम लाग्दैन।
अँ अनि जस्तो अहिले वैकल्पिक बाटो बनाइरहेको छ नि यो चाहिँ?
होइन, वैकल्पिक त हामीले जस्तो एम्बुलेन्सहरू, सानो लाइट गाडीहरू अब सकेसम्म उनीहरू पार गरोस् भन्ने हिसाबले चाहिँ गरिदिया हो।
अँ हजुर,
अब त्यो वैकल्पिक बाटो भनेको चाहिँ त्यति भनौँ न दीर्घकालीन बलियो बाटो होइन।
होइन, हजुर
लोडेड गाडीहरूको लागि त त्यहाँ काम छैन अहिले, होइन।
हजुर हजुर।
अब त्यसलाई ग्राभल साभल गरेर अलिकति ग्रेड मिलाए त गर्न सकिन्छ, तर अब हाम्रो पुलै त्यही ठाउँमा छ।
अँ अँ
अर्को नयाँ बनाउने पुल चाहिँ त्यही ठाउँमा भएको हुनाले त्यो त हाम्रो अहिले जस्ट टेम्पोररी हो, हामी यही बाटो सुचारू गर्छौँ।
भनेपछि भएको कारण चाहिँ के हो त? यो झर्नु कारण के हो त हजुरको विचारमा?
होइन, झर्नु कारण त यस्तो हो, यो जुन बेला यो पुल बनाइरहेछ नि, पुल बनायो त्यो बेला चाहिँ उनीहरूले यो रिटर्न वाल लगाउनु पर्ने, रिटर्न वाल लगाएन।
अँ
अब उनीहरूको यो चाइनिजहरूले बनाएको भन्ने सुनेको छु मैले, होइन।
हजुर हजुर।
चाइनिजहरूले बनाउँदा के गर्यो भने उनीहरूको त्यो बेलाको जुन टेक्नोलोजी थियो त्यो टेक्नोलोजी अनुसार चाहिँ उनीहरूले यसरी ग्राभल फिल गरेर माथि चाहिँ इम्बार्कमेन्ट स्लोप यसरी नै स्लोप मेन्टेन गरिदियो, माथिबाट गाडी चलाइदियो।
अँ अँ
अब हाम्रो समस्या के भने हाम्रो जुन नयाँ पुल हामी बनाउँदैछौँ, नयाँ पुल चाहिँ यो पुलको लगभग 2-2.5 मिटरबाटै हाम्रो पुल नयाँ पुल बनाउनु पर्यो।
अँ हजुर
नयाँ पुल बनाउँदाखेरि त के भने फाउन्डेसनमा अगाडि जानु पर्यो, अगाडि तल जानु पर्यो डेप्थमा।
हजुर
डेप्थमा जाँदाखेरि अब यो पुलको 2-2.5 मिटर मात्रै टाढा भएपछि यो त यसलाई त कम्तीमा एक्सकाभेसन गर्दा त यसलाई इम्प्याक्ट पर्यो नि।
हजुर
जस्तो एउटा दुईवटा पुलहरूमा पहिले पनि यो भएको थियो।
हो
अनि भइसकेपछि हामीले अब हाम्रो बनाउने नयाँ पुलहरूमा रिटर्न वाल लाएरै बनाएको छौँ हामीले अहिले जुन पुल, किनभने भविष्यमा पनि जस्तो हामीले यो पुल बनायौँ, भोलि यो पुल भत्किएर नयाँ बनाउनु पऱ्यो भने यस्तै अविगत नहोस् भनेर हामीले रिटर्न वाल गरेका छौँ अहिले हाम्रो नयाँ पुलमा।
हजुर
अब यसमा चाहिँ हामीले त्यो सबै पुलमा यो फेस गरेका छौँ। स्पेसल्ली गणेश खोला र यसमा चाहिँ के प्रब्लम भयो भने यस्तै खालको फिलिङ गरिदियो।
अँ
अनि अलिकति तल चाहिँ भाइब्रेसनले पनि जस्तो यो एक्साभेटरले यो पाइल जुन छ पाइल बनाइरहेको त्यो पाइललाई चाहिँ खोल्न क्रममा भाइब्रेसनले चाहिँ सानो ढुङ्गा हल्लियो, हल्लिएपछि घर्र झऱ्यो बिहान, होइन।
हजुर अँ
यो भएको चाहिँ त्यस्तो। अनि फेरि
अब यो पनि नझर्ला भन्ने सम्भावना के छ सर?
होइन, अब त झर्दैन, हामी त ग्याबिन तलैदेखि फाउन्डेसन ग्याबिनको बनाएर ल्याएको छौँ, अब यसलाई समस्या पर्दैन।
झर्दा अँ यसलाई समस्या आउँदैन।
अब आउनु।
मलाई हजुरको अन्तिम परिचय भन्नु सर।
मेरो राजेन्द्र पौडेल, म यसमा परामर्शदाताको रूपमा काम गरिरहेको छु अहिले।
हजुर, शुभ नाम?
म कन्सल्टेन्ट राजेन्द्र पौडेल।
ए हस्, धन्यवाद सर।